सन् 1814 रगत र वीरताको समय। अङ्ग्रेज गोर्खा युद्धले नेपाली गोर्खा सैनिकहरूलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीको विरुद्ध खडा गरायो। त्यो भीषण युद्धको बीच एउटा अनौठो घटना घट्यो। गोर्खा सेना 500 सैनिकहरू खुकुरी र हिम्मतका साथ युद्धमा अघि बढे र एकाएक हराए। इतिहासकै सबैभन्दा ठुलो युद्ध रहस्यमध्ये एक के भएको थियो त खुकुरी सेनासँग? सन् 1815 को जाडो महिनामा गोर्खा सैनिकहरूको एउटा बटालियनलाई पश्चिमी मोर्चामा खटाइयो। उनीहरूको लक्ष्य थियो जैतक किल्ला नजिक रहेका अङ्ग्रेज सेनाहरूलाई घेराबन्दीमा पार्नु। करिब 500 जना सैनिकहरू एक रात घना जङ्गल हुँदै अघि बढे, तर उनीहरू कहिल्यै युद्ध मैदानमा पुगेनन्। बिहान उज्यालो हुँदा उनीहरूको कुनै पनि चिन्ह भेटिएन, न शव, न हतियार, न कुनै सङ्घर्षको सङ्केत। ब्रिटिसहरूले दावी गरे कि गोर्खा सैनिकहरू घातमा परे र उनीहरू मारिए, तर नेपाली पक्षको कथन भिन्न छ। स्थानीय बासिन्दाहरूका अनुसार गोर्खा सैनिकहरू रातको समयमा जङ्गलभित्र छिरेपछि अनौठोको आवाजहरू सुने, जसले उनीहरूलाई मार्गविहीन बनायो। के तिनीहरू जङ्गलमा भड्किए कि कुनै रहस्यमय शक्तिले उनीहरूलाई लोप हुन बाध्य पार्यो? महाभारत पर्वत श्रृङ्खला पवित्र र देवताहरूको वासस्थान हो। केही विश्वास गर्छन् कि ती सैनिकहरूले कुनै निषेधित ठाउँमा पाइला टेके, जसले दैविक शक्तिलाई क्रोधित बनायो। त्यसपछि गाउँलेहरूले दिनदिनै घना जङ्गलबाट कराउने र लड्ने आवाजहरू सुने, तर जब उनीहरू खोज्न गए त्यहाँ केही पनि भेटेनन्, सिवाय कतिपय खुकुरीहरू र लस्करका पदचिन्हहरू, जुन एकाएक हराएका थिए। गोर्खा सैनिकहरू हराए तापनि उनीहरूको वीरता कहिले हराएन। सन् 1816 मा युद्ध समाप्त भयो। नेपालले केही भूभाग गुमायो, तर आफ्नो स्वतन्त्रता जोगाउन सफल भयो। युद्धको अन्त्यपछि गोर्खाहरूलाई ब्रिटिस सेनाले आफ्नो विशेष फौजको रूपमा नियुक्त गर्न थाल्यो। यो परम्परा आजसम्म जीवितै छ। तर ती 500 गोर्खा सैनिकहरू कहाँ गए? के उनीहरू प्राकृतिक विपत्तिको शिकार भए कि कुनै अदृश्य शक्तिले उनीहरूलाई लोप गरायो? साँचो कुरा सायद इतिहासमा हराएको छ। हराएका खुकुरी सेना नेपाल इतिहासको एउटा गहिरो रहस्य हो। यो रहस्य कहिले उजागर होला कि अन्त्य अनन्तकालसम्म नसुल्झिरहन्छ? तपाईँहरूलाई के लाग्छ? तपाईँको विचारहरू कमेन्टमा लेख्नुहोस्।